अपेक्षा के थियो भने यसरी नयाँ नेतृत्वबाट निर्वाचनमा जाँदा चाहिँ परिणाम चाहिँ सशक्त परिणाम आउँछ भन्ने थियो, त्यो त रहेन र परिणाम स्पष्टै छ। त्यसै मूलभूत रूपमा अहिले पनि हाम्रो के भनाइ छ भने पार्टी जबसम्म हामी एकीकृत मानसिक भौतिक सबै रूपमा हामी एकीकृत चाहिँ हुँदैनौँ, यो पार्टी चाहिँ बलियो हुन सक्दैन। अहिलेको जुन विशिष्ट चाहिँ चुनौतीपूर्ण अवस्थामा त झन् चाहिँ त्यो चाहिँ सम्भव हुँदैन। त्यसकारण अहिले चाहिँ जुन चाहिँ एउटा निराशाको अवस्था पार्टी पङ्क्तिमा छ त्यसलाई आशामा रूपान्तरित गर्न जरुरी छ। त्यसको लागि फेरि हामी एकजुट भएर जान जरुरी छ। एकजुट भएर जानुको लागि अब के गर्ने त? यो चाहिँ पहिलाका कुरामा हामी बहसमा पोइन्ट स्कोर गर्ने होइन, यो यो कारणले हामी ठिक थियौँ, होइन यो यो कारणले चाहिँ अर्को ठिक थियो भन्ने बहसमा परिराख्ने कि हामीले अब चाहिँ एउटा चाहिँ साझा बिन्दु पहिलाउने र अगाडिको दिनमा पार्टीलाई एकीकृत बनाएर चाहिँ यो चुनौतीबाट माथि उठ्ने भन्ने नै अहिलेको प्रश्न हो। र त्यतातिर नै सम्पूर्ण देशका भरि चाहिँ छरिएर बस्नुभएका पार्टीका शुभचिन्तक, समर्थक, नेता, कार्यकर्ता सबै यसमा चाहिँ केन्द्रित हुन जरुरी छ भन्ने मलाई लाग्छ। त्यस अर्थमा अहिले चाहिँ के छ भनेदेखि यो अदालतले पनि 22 गते जुन चाहिँ निर्णय भनेको छ, निर्णय चाहिँ तत्कालै चाहिँ निर्णय गरिदियोस्, तर त्यो निर्णयले पनि मलाई लाग्छ त्यो चाहिँ एउटा कानुनी पाटोको सम्बोधन गर्छ, त्यसलाई चाहिँ एउटा चाहिँ दिशानिर्देश त गर्छ। तैपनि यो चाहिँ पार्टीलाई चाहिँ एकीकृत गरेर चाहिँ जोड्नको लागि फेरि हामीले चाहिँ एउटा संवाद गर्न जरुरी छ र साझा बिन्दु पहिलाउन जरुरी छ। त्यो साझा बिन्दु भनेको चाहिँ अब जुन नियमित अधिवेशन त गर्नु नै छ, फेरि यो नियमित अधिवेशन फेरि यो चाहिँ आम निर्वाचनको कन्टेक्स्ट पनि नभइसकेको अवस्थामा अब चाहिँ नियमित अधिवेशन गर्नको लागि चाहिँ सबै पार्टीको विशेष अधिवेशनमा जोडिएका र विशेष अधिवेशनमा नजोडिएको ठुलो पार्टी पङ्क्ति शेरबहादुर देउवा लगायत पार्टी पङ्क्ति ले एउटा चाहिँ साझा बिन्दु खोजेर, हामीहरूले चाहिँ साझा बिन्दु खोजेर त्यो नियमित अधिवेशन सम्पन्न गर्नको लागि एउटा आयोजक समिति जस्तो बनाएर एउटा कमन ओनरसिप सुनिश्चित गरेर अगाडि बढ्यो भने त्यो नियमित अधिवेशनबाट आएको नेतृत्वलाई पनि एउटा सर्वस्वीकार्यलाई चाहिँ नेतृत्वलाई मानेर चाहिँ अगाडि बढ्ने परिस्थिति चाहिँ निर्माण हुन्छ। त्यसकारण अहिले चाहिँ के छ भने अब आफ्नो हिसाबले चाहिँ अधिवेशन घोषणा गरेर चाहिँ जाने कुराले पनि यसलाई चाहिँ समाधान दिँदैन। त्यसकारण चाहिँ 22 गतेको चाहिँ यो चाहिँ निर्णय कुरो, त्यसपछि पनि अब चाहिँ यो निर्णय आएको छ, यसको बावजुद हामी एक हुन जरुरी छ। एक हुनको लागि यसरी चाहिँ जान जरुरी छ र नियमित अधिवेशनमा साझा सहकार्य र चाहिँ हिस्सेदारीका र त्यो चाहिँ अधिवेशन गर्ने निकायलाई सबैले चाहिँ विश्वास गर्ने वातावरण हुन जरुरी छ भनेर चाहिँ गयो भने मलाई लाग्छ यसले चाहिँ एउटा पार्टीलाई दिशानिर्देश गर्छ र पार्टी पङ्क्तिलाई एकीकृत गर्छ भन्ने मलाई लाग्छ। र त्यसमा चाहिँ म चाहिँ एउटा सहमतिको वातावरण बनोस् र चाहिँ एउटा चाहिँ साझा सूत्र चाहिँ मा हामी जोडिन सकौँ भन्नुको लागि मेरो तहबाट हुन सक्ने चाहिँ योगदान म चाहिँ गर्न चाहिँ तयार छु। तर त्यसमा सम्बन्धित सबै पक्ष साथीहरू चाहिँ अहिले चाहिँ त्यही किसिमबाट सोच राख्न जरुरी छ। अहिले चाहिँ एकअर्का गाली गलौज गर्ने, यो पक्ष चाहिँ यस्तो उस्तो भन्ने अहिले पनि म चाहिँ सामाजिक सञ्जाल मिडियामा देख्छु। यो रोगबाट चाहिँ नेपाली काङ्ग्रेस साथीहरू चाहिँ मुक्त हुन जरुरी छ। त्यसले चाहिँ परिणाम दिँदैन र पार्टीको हित गर्दैन र यो चुनौतीलाई हामीले चाहिँ संयुक्त रूपमा साझा रूपमा सामना गर्न सक्दैनौँ भन्ने पनि मेरो ठहर छ। त्यसकारण साझा बिन्दु पहिलाउन जरुरी छ र चाहिँ एकीकृत भएर चाहिँ पार्टी अगाडि बढ्न जरुरी छ